स्वीकार गर्नुभएको थियो। त्यो नेतृत्वमा अहिले तपाईँहरूले देखिरहनु भएको हरिप्रभा खड्की पनि हुनुहुन्छ, जुन वर्तमान स्थितिमा काठमाडौँ महानगरपालिकाको उपमेयर हो। उहाँ पनि त्यो महिला सदस्य हुन् 33 नम्बर वडाको, जुन वडाको हाम्रो अहिले हाम्रो नेकपा एमालेको उम्मेद्वार केशव स्थापितको वडा पनि हो त्यो। त्यसैले गर्दाखेरि कसैलाई आक्षेप नहुँदा कुन कुरो लाउँदा तल पार्न सकिन्छ? मान्छे प्रतिस्पर्धामा उत्रिनु पर्यो, अब्बलता आफूले देखाउनु पर्यो। आफू अब्बल नहुन सक्ने मान्छेले अरूका कमजोरी भएका नभएका कुराहरू उठान गरेर उसलाई यदि पुल डाउन गर्छ भने तपाईँ हामी जस्ता महिला जो मधेसी महिला अधिकारको साँचो अर्थमा महिलावादी हौँ, साँचो अर्थमा हामी निस्वार्थ रूपमा एउटा महिलाको हक हितको लागि यदि कुरा गर्छौँ भने तिनै महिलाहरूले भ्रमको खेती गर्ने महिलाहरूको पक्षमा हामी कसरी उभिन सक्छौँ? मैले यो कुन आशयले भनिरहेको छु यहाँले बुझ्नु पनि भयो होला। पत्र पत्रिकाले हरेक दिन लेखिरहेको थियो। सम्भवतः म आजको कार्यक्रममा उपस्थित नहुने पनि थिएँ होला। तर कुनै पनि मान्छेलाई आरोप लगाइरहँदा एउटा सचेत नागरिकको हिसाबले, एउटा महिलाको क्षेत्रमा काम गर्ने म महिला भएको कारणले र अहिले तमाम बोल्न नसकिने महिलाहरूको पनि आवाज हो म यतिखेर। म नेपाल बाल सङ्गठनको अध्यक्ष भनिरहँदा तपाईँहरूले बुझ्नुपर्छ, प्रसुति गृहमा बच्चा जन्मेपछि छोरी भएको मात्रै कारणले पनि छोडेर जाने आमाहरू छन्। त्यस्ता बच्चा सालनालसहित मेरो हातमा आइपुग्छन्। ती बच्चाहरूको पनि म अभिभावक हुँ। यदि केशव स्थापितसँग त्यस किसिमको दुश्चरित्र छ भने मैले यो ठाउँमा उभिएर बोल्नु हुँदैन। तर म स्पष्ट के कुरामा छु भने हरेक कुराको एउटा लिमिटेसन हुन्छ। आफ्नो लिमिट पनि हामीले जान्नुपर्दछ। हामी महिला हौँ, हामीले चाहिँ कसैलाई पनि युज गर्ने हिसाबले काम गर्नु हुँदैन। हामी जब आफ्नो ठाउँमा उभिन्छौँ अनि मात्रै अरूलाई आरोप लगाउन सक्छौँ। त्यसैले गर्दाखेरि हामीले कुरो कसैमाथि उठान गरिरहँदा नितान्त एउटा चुनावलाई ध्यानमा राखेर उठाएको जस्तो लाग्छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।